नमस्कार, अन्यङहासेयो। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत र हामीले चाहिँ कोरियन भाषा अध्ययन गरिरहनुभएका साथीहरूको लागि भनेर विभिन्न किसिमका भिडियोहरू चाहिँ बनाएर हाम्रो युट्युब च्यानलमा अपलोड गर्दै आउने क्रममा योभन्दा अगाडिको एउटा भिडियोमा मैले तपाईहरुलाई EPS इक्जाममा चाहिँ रिडिङ यानि कि इल्की क्वेसनमा चाहिँ सोध्ने क्वेसनको विभिन्न प्याटर्नहरूमध्ये एउटा प्याटर्न जुन चाहिँ खाली ठाउँ भर्नुपर्ने हुन्छ हामीले, जसलाई हामीले 빈칸 문제 भन्छौँ, खाली ठाउँ भर्ने प्रश्न भनेर। त्यसको चाहिँ त्यो प्याटर्नको क्वेसनको चाहिँ तपाईहरुलाई एउटा मैले 10वटा चाहिँ सेन्टेन्स राखेर एउटा प्र्याक्टिस होस् त्यसको लागि भनेर विभिन्न ग्रामरहरू मिलाएर ग्रामर प्र्याक्टिस होस् भन्ने अभिप्रायले चाहिँ मैले तपाईहरुलाई 10वटा क्वेसनलाई स्क्रिनिङ गराएको थिएँ। अनि तपाईहरुलाई त्यो क्वेसन चाहिँ आफै हल गरी हेर्नुहोस् भनेर छोडेको थिएँ। सोहीको चाहिँ आज म के के चाहिँ त्यसको एन्सरहरू के हुन्छ र त्यसको व्याख्या यानि कि सल्मिङ लिएर चाहिँ उपस्थित भएको छु। आशा छ तपाईहरुले यो भिडियो हेरेर चाहिँ केही न केही रूपमा आफूले लाभ लिने प्रयास गर्नुहुनेछ भन्ने हामीले सोचेका छौँ है त। ल त्यसो भए जाउँ है त, त्यही प्रश्नको हलसहित एउटा व्याख्या आजको भिडियो त्यो हुँदैछ। ल हेरौँ के छ। सुरुमा के दिएको रहेछ, फिनखाने तुरखाल खाली ठाउँमा चाहिँ भित्र जाने, खाजङ सबैभन्दा आल्माजुन गसुल खोरुसिप्सियो, अब उपयुक्त कुरा छान्नुहोस्। अब इल्बनमा के दिएको रहेछ हेर्नु त, थाउम्जु भनेको गत, के अरे नेक्स्ट विक, थाउम भनेको नेक्स्ट, गत होइन नेक्स्ट चाहिँ अर्को, जुले भनेको हप्ता जनाउँछ नेक्स्ट विक। अब गतलाई चाहिँ छिनान भन्छौँ, हामीलाई थाहा छ, त्यही छिनानमा जु जोडिदियो भने चाहिँ गत हप्ता हुने हुन्छ। यो चाहिँ गत हप्ता, गएको हप्ता। अनि यो हप्ता भन्नु पऱ्यो भने चाहिँ इबन भनेर लगाउँछौँ, इबन जु भन्यो भने चाहिँ यो हप्ता होइन। अब यही कुरा जुमा मात्रै नलाएर महिनामा लाउनु पऱ्यो भने दाल अथवा थालमा लागिरहेको हुन्छ। इबन दाल भन्यो भने यो महिना होइन त, छिनान दाल भन्यो भने गत महिना, थाउम दाल भन्यो भने अर्को महिना, यसरी लागिरहेको हुन्छ। अनि वर्षमा लाउनु पऱ्यो भने हे भनेर लागिरहेको हुन्छ, जस्तो के त छिनान हे भनेर, यो चाहिँ के हुन्छ त गत वर्ष हो। अनि त्यस्तै गरी त्यही कुरा ओरे भनेर लाग्छ फेरि यो वर्ष भनेर चाहिँ यो वर्ष। अनि थाउम हे भनेर अर्को वर्ष होइन त। यसरी पनि लागिरहेको हुन्छ होइन। अब यही कुरा न्यनमा पनि लगाउँछौँ, यो हामीलाई थाहा छ। थाउम हेलाई हामीले नेन्यन पनि भन्न सक्छौँ अर्को वर्ष। अनि यो वर्षलाई खुमन्यन भनेर यो वर्ष भन्छौँ। यही कुरा यता आयो भने छाङन्यन भनेर गत वर्ष, यसरी पनि लगाएको हुन्छ है त। भनेपछि यहाँ चाहिँ के हो त, नेक्स्ट विक अर्को हप्ता चाहिँ पोखरारो भनेको पोखरातिर, यहेङ्गुल खारेगो भ्रमण, र्यगो उरेको भनेको ने विचारले, भनेपछि भ्रमण जाने विचारले, मिरी भनेको पहिल्यै, केही कुरा तपाईँले पहिल्यै भन्ने आउँछ। यो मिरीको लगाउने केसहरू भनेको जस्तो केहीको तयारी स्वरूप तपाईँले केही कुरा पहिल्यै गर्नुहुन्छ भन्ने केसमा पनि लागिरहेको हुन्छ मिरी यो, अथवा केही कुरा तपाईँले पहिल्यै यस्तो गर्नुहोस् है भनेर केही सजेसन दिनुपर्दा यो लागिरहेको हुन्छ मिरी। अर्को भनेको केही कुरा तपाईँले नेगेटिभ पास्टमा क्या पहिल्यै यो कुरा गर्न सकिनँ भन्ने जस्तो केसमा पनि यो मिरीको युज भइरहेको हुन्छ कि। जस्तो भन्नुपर्दा एक एकवटा इक्जाम्पल, जस्तो हान्गुगे खारेमेन कोरिया जाने हो भने चाहिँ मिरी पहिल्यै हाङ्गोङ फ्योरुल हवाई टिकट चाहिँ एयाक हानुन गसी छोसुमनिदा होइन त, के त बुकिङ गर्ने कुरा राम्रो हुन्छ, यसरी तपाईँको सजेसन दियो। अथवा एयाक हाँसे हो के त बुकिङ गर्नुहोस् होइन, एयाक हेया दियो बुकिङ गर्नुपर्छ, यसरी तपाईँको सजेसनहरू दिएला। अनि त्यस्तै गरी अर्को भनेको त्यही कुरा पहिल्यै मिरी एयाक हेसयो अथवा एमए हेसयो पहिल्यै बुकिङ गरेँ भनेर तपाईँले तयारी स्वरूप केही गरिसक्नुभयो भने पनि लागिरहेको हुन्छ। त्यस्तै गरी तपाईँको पहिल्यै गर्न सकिनँ होइन त, जस्तो सिएम छुनबिरोल मिरी छाल मोथेसयो होइन त, छाल मोथाजी आनासयो, पहिल्यै चाहिँ राम्रोसँग गर्न सकिनँ भनेर यसरी नेगेटिभ पास्टमा पनि लागेको हुन्छ यो मिरी। भनेपछि यहाँ पहिल्यै भन्ने कुरा हो, पहिल्यै।
सुक्सोरुल भनेको बस्ने ठाउँ हो, यो बस्ने ठाउँलाई सुक्सो भन्छौँ। बस्ने ठाउँ चाहिँ डट डट अनि खुप्फान इरी, खुप्फादा भनेको हतार हुनु, अनि खुप्फान भनेको यहाँ चाहिँ अर्जेन्ट काम, केही कुरा हतार काम भन्न खोज्यो, अर्जेन्ट काम भन्छौँ नि हामीले, केही अर्जेन्ट केही देखा पर्यो होइन त, हो अर्जेन्ट काम चाहिँ। अनि सेङ्गेस भनेको देखा परेर, सेङ्गेस देखा परेर छुइसो हेसुमनिदा रद्द गरे, क्यान्सल गरे। छुइसो आधा भनेको क्यान्सल गर्नु, क्यान्सल गरेँ भन्ने भयो पास्टमा। अब यहाँ बिचमा कुन लाग्छ त भन्ने कुरा भयो। पहिला चाहिँ बस्ने ठाउँ, अब यहाँ एक नम्बरले भन्यो या खाम्यन्स, या खादा भनेको बुकिङ गर्नु। अब म्यन्स उमेन्सले दही अथवा साथै भन्ने जनाउँछ यो। अब दही भनेको कुनै काम एउटा गर्दै अर्को काम गर्नुहुन्छ भने त्यसमा दही भन्ने अर्थ दिन्छ होइन। जस्तो आछिमे उमागुल थुरुमेन्स उन्दोङ्गे हो, बिहान चाहिँ सङ्गीत सुन्दै व्यायाम गर्छु होइन त, यस्तो कुरा। छनेके टेलिभिजनुल फोमेन्स खफिरुल मास्यो होइन त, साँझमा चाहिँ टिभी हेर्दै कफी पिउँछु, यसरी दही एउटा हुन्छ। अर्को भनेको साथै चाहिँ कुनै भूमिका, दुईवटा भूमिका जोड्दा साथै भन्ने नि अर्थ दिन्छ होइन। जस्तो के त उरी थोङसेङुन हाम्रो भाइ चाहिँ तुङतुङ हाम्यन्छ, मोटो साथै खिगा छागायो होइन त, हाइट चाहिँ छोटो छ होइन, ऊ चाहिँ होचो छ। यसरी तपाईँको लाउनु पर्यो भने साथै भन्ने पनि जनाउँछ। जस्तो छनुन हाक्सेङ इमेन्स सनसेङ इए हो, म चाहिँ विद्यार्थी साथै, शिक्षक हुँ, यस्तोमा साथैको नि काम गर्छ। अब यहाँ साथै भन्ने अर्थ अथवा दही भन्ने अर्थ यहाँ मिल्छ त। पहिला चाहिँ बस्ने ठाउँ बुकिङ गर्दै अनि अर्जेन्ट काम देखा परेर रद्द गरे, यो त मिल्ने कुरो भएन। अर्को रहेछ दुईमा रेगो उरेगो, यो भनेको भिएसटी प्लस रेगो उरेगो भनेको ने विचारले, विचारले केही गर्ने विचारले यो गर्ने भन्ने कुरा। जस्तो पहिला चाहिँ बस्ने ठाउँ बुकिङ गर्ने विचारले अनि अर्जेन्ट काम देखा परेर रद्द गरे, यो पनि आएन, यो नि मिलेन। अर्को सामानमा एक हादागा, यो दागा भनेको दही गर्दा, केही कुरा गर्दै गर्दा त्यो काम कम्प्लिट नभई अर्को काम देखा पर्छ, अर्को काम हुन्छ भने त्यहाँ दागा भन्ने ग्रामर लगाउँछौँ होइन त। जस्तो सिनमुनुल इक्तागा, पत्रिका पढ्दै गर्दा छोल्यस छास्सयो होइन त, के त झुलेर चाहिँ निदाए, यस्तो कुराहरू केही कुरा हुँदै गर्दा। छुक्कुरुल हादागा नमजेस थाछसयो, याङफारुल सल्दागा सोनकारागी छाल्लासयो होइन त। यस्तो यस्तो कुराहरू आउँदाखेरि दही गर्दा भन्ने अर्थ हुन्छ है। गर्दै गर्दा त्यो भन्ने कुरा यसमा यो पनि लाग्ने कुरा हुँदैन। अब यहाँ तपाईँको हेत्तागा आत्तागा अत्तागा, यहाँ भिएसटी प्लस आत्तागा अत्तागा भन्ने यो चाहिँ तपाईँको केही कुरा कम्प्लिट भइसकेपछि हो क्या, केही कुरा कम्प्लिट भइसकेपछि अनि पछाडि केही भएर अर्को काम देखा पर्ने भयो। यो चाहिँ यो दही गर्दा चाहिँ एउटा काम कम्प्लिट भएको छैन, दागा मात्रै आयो भने। अब आत्तागा अत्तागा चाहिँ कम्प्लिट भइसकेपछि अगाडिको काम कम्प्लिट भइसके पछाडि अनि पछाडि अर्को केही कुरा हुन्छ के, त्यो अर्थमा लाग्छ। अनि प्राय गरेर तपाईँको यो आत्तागा अत्तागा भन्ने ग्रामर चाहिँ अगाडि र पछाडिको भवहरू चाहिँ अलिकति अपोजिट जस्तो अर्थ हुन्छ, फरक अर्थ लाग्ने। जस्तो यहाँ लगाउनु पर्यो भने पहिल्यै तपाईँले बस्ने ठाउँ बुकिङ गरिसकेको थिएँ होइन त, पहिल्यै बुकिङ गरेँ तर के त अर्जेन्ट काम देखा परेर फेरि रद्द गरेँ। यहाँ छुइसो हादा र तपाईँको या खादा भन्ने फरक अर्थ लाग्ने भवहरू यसरी आइदिरहेको हुन्छ। पहिल्यै बुकिङ गरेको थिएँ तर के भयो त, पहिल्यै बुकिङ गर्दा अर्जेन्ट काम देखा परेर फेरि रद्द गरेँ, यसरी के। भनेपछि यहाँ तपाईँको यो वाला आत्तागा अत्तागा ग्रामर चाहिँ लाग्छ। जस्तो के हुन्छ त, जस्तो फुरुल कत्तागा, लाइट चाहिँ अफ गर्दै गर्दा फाङ्गी अदवस, कोठा चाहिँ अँध्यारो भएर थासी खस्यो, फेरि अन गरेँ, यसरी अफ गरेँ फेरि अन गरेँ, तपाईँको अपोजिट कुराहरू यस्तो आइदिरहेको हुन्छ क्या आत्तागा अत्तागा ग्रामरमा प्राय गरी। जस्तो फाजिगा सात्तागा, के फाजिरुल सात्तागा, प्यान्ट किन्दा चाहिँ अब तपाईँलाई मन परेन, माउमे आन्थो रहेछ वानबुरेसयो होइन त, मन नपरेर फिर्ता गरेँ, यसरी पहिला किन्यो फिर्ता गरेँ, यसरी अपोजिट कुराहरू भवहरू लागिरहेको हुन्छ यो आत्तागा र अत्तागामा है त। मान्छे यो छङ्दाबन साबन निदा हुन्छ। ल अब हामी जाउँ 2번। 2 नम्बरमा के रहेछ? उरी होइसा हाम्रो कम्पनी खाक्काइए, खाक्काई भनेको नजिक, खाक्काप्ताबाट खाक्काई आएको नजिकमा चाहिँ विछिहान भनेको अवस्थित, विछिहादा लोकेसन, केही कुराको लोकेसनलाई विछि भन्छौँ, विछिहादा चाहिँ लोकेटेड भन्ने भयो, त्यहाँ भएको अवस्थित। सिक्ताङुन रेस्टुरेन्ट चाहिँ छोम अलि छाक्चिमान, छाक्ता भनेको सानो हुनु, जिमानले तापनि भन्ने जनाउँछ, भिएसटी प्लस जिमान भनेको तापनि हो। सानो भए तापनि उम्सिकी खाना चाहिँ डट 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 अनि छरेम हेस खुरन्जी। अब यहाँ आस अस खुरन्जी, छरेम हादा भनेको सस्तो हुनु हो, सस्तो भएर होला भन्ने ग्रामर हुन्छ यो। आस अस खुरन्जी भन्नेले त्यो जनाउँछ है, एर होला, सस्तो भएर होला। हाङसाङ भनेको सधैँ, फोक्चा फाम्निदा भिडभाड हुन्छ, सधैँ भिडभाड हुन्छ। किन हो त? एउटा आयो तपाईँको सस्तो भएर होला, अब अगाडि के आउनु पर्यो त्यो है त। जस्तो इल्बनमा दिएको रहेछ मासी सस, यो भनेको मासिप्ता मिठो हुनु, मिठो भएर। अब आस असले के जनाउँछ त? कारण जनाउँछ नि त होइन, मिठो भएर खाएँ, मिठो भएर चाहिँ किने, यस्तो यस्तो आएको भए यो आशा अस लगाउन मिल्थ्यो कारण जनाउँदा। अब यहाँ कारण जनाएर खाना मिठो भएर सस्तो भएर होला, दुइटै फेरि आशा अस एकैचोटि यसरी तपाईँको आउने कुरो भएन। अब यहाँ अर्को मासिकको, अब गोले के जनाउँछ त? भिएसटी प्लस गोले, यसले पनि मिठो भएर नै भयो। तर के हुन्छ त, एउटा त तपाईँको गोले भिएसटीमा गोले एउटा र हो, अर्को ए र हो। अब ए र चाहिँ दुईवटा काम तपाईँको क्रमशः भएको छ, छुट्टा छुट्टै काम भन्ने ए र आउँछ। अब र चाहिँ कुनै दुई एउटै कुराको बारेमा समान कुराहरूलाई जोड्नु पर्यो भने र जनाउँछ। जस्तो यहाँ के हुन्छ त, खाना मिठो र सस्तो भएर होला भन्नु पर्यो भने यो गोले काम गर्छ यहाँ। भनेपछि यहाँको अर्थ चाहिँ यहाँ मिठो भएर नभएर मिठो र भन्ने केसमा चाहिँ मिल्ने हुन्छ छङ्दाबुन इबन इम्निदा। अब यहाँ 3 नम्बरमा मादप्सस, मिठो नभएर भन्ने त झन् मिल्ने कुरै भएन। अब यहाँ पनि मिठो नभएर अथवा मिठो नमिठो र भन्ने एउटा र पनि दिनुभयो, नमिठो र सस्तो भएर होला भन्ने हुँदै भएन, मिठो र सस्तो भएर चाहिँ सधैँ भिडभाड हुन्छ भन्ने कुरामा चाहिँ लाउनु पर्यो छङ्दाबुन इबन इम्निदा। यसमा अलिक गाह्रो छैन है त। ल अब हामी जाउँ साम्बनतिर है त। साम्बनमा के छ हेर्नु त ल। काठमाडौँ ए भनेको छ, काठमाडौँको थेगी ओयम। अब यो थेगी भनेको चाहिँ तपाईँको वायु प्रदूषण भने है, थेगी भनेको वायु भन्यो, प्रदूषण अथवा पोल्युसनलाई चाहिँ हामीले ओयम भन्छौँ। थेगी अथवा हामीलाई थाहा छ के त, हावालाई के भन्छौँ, खोङ्गी पनि भन्छौँ होइन त। भनेपछि खोङ्गी ओयम भने पनि थेगी ओयम भने पनि त्यही हो, वायु प्रदूषण चाहिँ। काठमाडौँको वायु प्रदूषण अनि डट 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 खनगाङ्गी स्वास्थ्य नाप्पाजिनुन, नापुदा भनेको खराब हुनु हो, त्यसमा अआय जिदा भन्ने जोडिदिएको छु मैले, अआय जिदा, अब जिदामा जिनुन गरिदिएको छ होइन त। भनेको चाहिँ यो चाहिँ अआय जिदाले दही जानु भन्ने हो, भनेपछि दही जाने भन्ने अर्थ भयो। भनेपछि नापुदामा यहाँ के हुन्छ त, दा हटाएपछि उ आएको इरेगुलर हो, यसमा अ आय लाउँदा यो आ चाहिँ लाग्छ, किनकि उ भन्दा अगाडि आ छ, त्यही भएर अनि यो उ हटाएर आ चाहिँ थप्नु पर्यो, यसरी लाउनु पर्यो, नाप्पा जिदा बनाएर त्यसमा जिनुन जोड्दा यसरी। भनेपछि स्वास्थ्य चाहिँ खराब हुँदै जाने। साराम सुगा, साराम मान्छे भयो, सुले सङ्ख्या जनाउँछ, मान्छेको सङ्ख्या चाहिँ नुरनास हो। नुरनादा भनेको वृद्धि हुँदै जानु हो, वृद्धि हुँदै गयो अरे। अब के भएर चाहिँ हो वायु प्रदूषण, के भएर हो त भन्ने कुरा हो। जस्तो यहाँ सीमा नुरागो भनेर आयो, नुरागो भन्ने ग्रामर के हो त, कारण जनाउने हो, कारण जनाउँछ यसले, तर नेगेटिभ कारण। तर के हुन्छ त यो नुरागो, तपाईँले आफैले चाहेर चाहिँ केही कुरा गर्नाले अर्को काम गर्न नसकेको अवस्थामा यो नुरागो भन्ने ग्रामर लाउनुहुन्छ। अब वायु प्रदूषण तपाईँले चाहेर हुने कुरो होइन, त्यही भएर यहाँ नुरागो भन्ने लाग्दैन ग्रामर। अब यहाँ सिमहादा भनेको चाहिँ केही कुरा खराब हुँदै कडा हुँदै जानु हो क्या सिमहादा। वायु प्रदूषण चाहिँ अलि कडा हुँदै जानु भन्ने हो, सिमहादाले त्यो जनाउँछ है।
भनेपछि कडा हुँदै गएकोले यहाँ नुरागो लाग्दैन, किनकि यो नेचुरल्ली भएको कुरा हो, तपाईँको बसको कुरा होइन, त्यही भएर नुरागो लाग्दैन। जस्तो यहाँ अनि अर्को आएको छ सिमान थक्पुने। न्युन थक्पुने भनेको त केही कुरा कोही मान्छेलाई जस दिनुपर्दा लाग्ने कुरा हो, होइन त। छिङ्गुगा थोवा जुन थक्पुने, साथीले चाहिँ सहयोग गरिदिएकोले सङ्गोङ हेसयो, सफल भए, यसरी साथीलाई जस दिनुपर्ने कुरा हो, यस्तोमा लाग्ने हो पोजिटिभ रिजल्टमा। अब यो लाग्ने कुरा भएन। अर्को सिम हेस छ। अब यो आशा असले कारण जनाउँछ, तर यहाँ तपाईँको सिम हादा सिम हेस मात्रै चाहिँ भन्न सकिन्छ, सिम हेस भएको भए गर्न सकिन्थ्यो। तर यहाँ के छ त तपाईँको यो पास्ट जोडेको छ, यो पास्ट जोड्नै पाउँदैनौँ हामीले, आशा असमा ग्रामर हाम्रो टेन्स जोड्न पाउँदैनौँ, यो मिल्दैन। अब यहाँ अर्को लास्टमा आयो नुन फारामे। नुन फारामे पनि नेगेटिभ रिजल्ट जनाउने हो, नेगेटिभ रिजल्ट हुँदा नेगेटिभ कारण जनाउन। अब त्यसमा के त सिम हादा कडा हुनु, वायु प्रदूषण चाहिँ खराब हुनु, कडा हुनु, त्यसमा यही अ जिदा जोड्दाखेरि सिम हादा सिमे जिदा भयो, त्यसमा नुन फाराम जोड्दा कडा हुँदै गएकोले, वायु प्रदूषण चाहिँ खराब हुँदै गएकोले भन्ने, हुँदै गएकोले नुन फारामे। यो नेचुरल रिजन हो, तपाईँको बसभन्दा बाहिरको रिजनमा हामीले नुन फारामे लाउँछौँ। छङ्दाबन साबन है त। ल चारमा जाउँ। सोनाम सिनुन, सोनामजी चाहिँ अनि डट डट छाल सेङ्गिन नाम्जा। अब छाल सेङ्गिदा भनेको छाल भनेको राम्रो, सेङ्गिदा देखा पर्नु, मतलब हेर्दा राम्रो भयो के, एट्र्याक्टिभ भन्न खोज्यो, एट्र्याक्टिभ। छाल सेङ्गिदा केही मान्छेले तपाईँलाई ओ छाल सेङ्गियो भने नि तपाईँ ह्यान्डसम हुनुहुन्छ अथवा ब्युटिफुल हुनुहुन्छ यसरी भन्न खोज्यो, केही कुरा राम्रो देखिनु। अनि एट्र्याक्टिभ अनि नाम्जा केटा इगिते मुने भएकोले गर्दा। अब यहाँ इदामा गिते मुने जोड्दाखेरि त्यो सोनामजी चाहिँ राम्रो केटा के अरे एट्र्याक्टिभ केटा भएकोले भन्ने भयो। अनि सोनाम सिरुल, सोनामजीलाई चाहिँ छोवा हानुन मन पराउने यजादुरी केटीहरू चाहिँ मानुनगत खत्तायो, धेरै छ जस्तो लाग्छ उसलाई, त्यस्तो लाग्छ अरे, धेरै भयो जस्तो लाग्छ अरे, हो त। के भएर हो त तपाईँको एउटा चाहिँ एट्र्याक्टिभ रे, अब अर्को चाहिँ के भएर हो, दुईवटा कुरा जोड्न खोज्या हो यहाँ। छिन्जर एस, छिन्जर आधा भनेको दयालु काइन्ड हुनु हो होइन त, काइन्ड भएर। अब आशा असले भनेको कारण जनाउँछ, काइन्ड भएर, दयालु भएर एट्र्याक्टिभ केटा भएको कारणले, यो अर्थ भएन। अनि यहाँ मेन्स उमेन्स अघि नै आइसक्यो यो ग्रामर भनेको, अघि एकको सल्मेङ गर्दा हामीले मेन्स उमेन्सले एउटा दही एउटा काम गर्दै अर्को काम गर्ने, अर्को भनेको दुईवटा भूमिका जनाउँदा साथै भन्ने पनि जनाउँछ भनेको थियौँ। अब यहाँ छिन्जर आमेन्स जोडिदिउँ भने दयालु साथै एट्र्याक्टिभ केटा भएकोले, राम्रो केटा भएकोले भन्ने अर्थ मिल्ने हुन्छ। यहाँ मेन्स उमेन्स हाल्न पाउँछौँ हामीले यस्तो केसमा है त। अर्को यहाँ दागा अघि नै आइसक्यो दागा भनेर, दागा ग्रामर केही कुरा गर्दै गर्दा भन्ने, अब यहाँ दयालु हुँदै गर्दा भन्ने कुरो भएन। अनि निका उनिकाले पनि कारण जनाउँछ, थाहा छ हामीलाई। भिएसटी प्लस निका उनिका भनेको एकोले कारण जनाउने हो, दयालु भएकोले अनि के त एट्र्याक्टिभ केटा भएकोले, यसरी कारण न कारण दुईवटा तपाईँको एडजेक्टिभहरूमा यसरी एकैचोटि आउने कुरो भएन। यहाँ दयालु साथै एट्र्याक्टिभ केटा भएकोले भन्नेमा चाहिँ मिल्ने भएर मेन्स उमेन्स मिल्न जान्छ यहाँ है त। छङ्दाबन इबन मिल्दा। ल त्यसो भए हामी जाउँ अब ओभनतिर होइन त। ओभनमा के छ ल हेरौँ। छ यरुम छ रे। यरुम भनेको समर भइहाल्यो, छलले सिजन, सिजन अथवा याम भन्ने जनाउँछ यसले। भनेको चाहिँ समरको सिजनमा चाहिँ नाल्सिगा मौसम चाहिँ होलसिन, होलसिन भनेको ज्यादै भन्ने हो, ज्यादै। अनि डट डट हारु छोङ्गिल, हारु भनेको दिन, एक दिनको दिनलाई जनाउँछौँ समयलाई, छोङ्गिल भनेको त्यो भरि नै, त्यो होल भन्छौँ, भनेको होल डे भन्न खोज्यो पुरै दिन चाहिँ। छोङ छोङ भनेको बेला बेलामा होइन त, बेला बेलामा कहिलेकाहीँ भन्ने अर्थ हुन्छ। अनि बेला बेलामा चाहिँ सिवनहान भनेको शीतल भयो, सिवनहादा शीतल, सिवनहान शीतल मात्रै भयो, सिवनहादा चाहिँ शीतल हुनु भनेपछि शीतल खालको चाहिँ। अनि मुरुल पानी मासी मेन्छ पिउँदै, मेन्छ मेन्छ अघि नै आयो, पिउँदै खनगाङुल छिकिसेयो। खनगाङ भनेको स्वास्थ्य भयो। अब यहाँ छिकिदा चाहिँ तपाईँको केयर गर्नु भन्ने हुन्छ। यहाँ खनगाङसँग आउँदा स्वास्थ्यको चाहिँ केयर गर्नुहोस्, ख्याल गर्नुहोस् भन्ने हो। यो स्वास्थ्य कायम गर्नुहोस् तपाईँले, होइन, आफ्नो स्वास्थ्यलाई केयर गर्नुहोस्। अब यो छिकिदा भनेको छारेरुल छिकिदा यस्तोतिर आयो भने चाहिँ लाइनको पालना गर्नु, होइन, खिउचिकुल छिकिदा नियम पालना गर्नु यस्तोमा लागिरहेको हुन्छ। अब यो स्वास्थ्यसँग आउँदा चाहिँ पालना गर्नु भन्दा नि स्वास्थ्यको ख्याल गर्नु भन्ने अर्थ हुन्छ है त। स्वास्थ्यको ख्याल गर्नुहोस्। के गर्नु पर्यो त हेर्नु त, एक नम्बरले थवस गर्मी भएर, मौसम चाहिँ गर्मी भएर। अब आश अस आइसकेपछि कारण जनाउनु त हो, तर आश असको पछाडि से उसेमा टुङ्गिँदैन त्यो सेन्टेन्स, भनेपछि यो आश अस मिल्ने कुरो भएन। अर्को दुईमा गीते मुने, थप गीते मुने गर्मी भएकोले। अब यो गीते मुनेको पछाडि पनि यो आश अस के अरे से उसे अथवा बसिदा उप्सिदा आउँदैन, भनेपछि यो पनि मिलेन। निका उनिका हो, यो निका उनिकामा तपाईँले पछाडि से उसे बसिदा उप्सिदा रिउल्कायो उल्कायो यस्तोमा सामूहिक तथा तपाईँको सुझाव दिएको कुराहरूमा टुङ्ग्याउन पाउन सक्नुहुन्छ। छङ्दाबुन साम्म निम्निदा। अब यहाँ आएको रहेछ नुन फारामे हो, यो नुन फारामेको पछाडि पनि से उसे बसिदा उप्सिदाहरू आउँदैन। तपाईँले के लाउनु पर्ने हुन्छ, नुन फारामेको पछाडि जहिले पास्ट टेन्समा टुङ्गेको हुन्छ, रिजल्ट आएर यस्तो भएकोले यस्तो भयो, यसरी पास्ट टेन्समा टुङ्गेको हुन्छ। नुन फारामेको पछाडि से उसे आउँदैन है त। भनेपछि छङ्दाबुन साम्म निम्दा यसमा गाह्रो छैन। गर्मी भएकोले भन्ने भयो, ज्यादै गर्मी भएकोले लगाउँदा निका उनिका है त। ल 6 नम्बरमा जाउँ। हानगुक हैसाएस कोरियन कम्पनीमा चाहिँ छुइजिकुल, छुइजिक भनेको काममा चाहिँ रोजगार हुनु होइन त। तपाईँ रोजगार गर्नुलाई के भन्छौँ? छुइजिक। रोजगार गर्नुलाई के भन्छौँ त? छुइजिक खादा भन्यो भने, अथवा तपाईँलाई यसलाई अर्को शब्द छुइअप खादा पनि भन्न सक्छौँ। काम गर्नु, रोजगार गर्नु भनेपछि कोरियन कम्पनीमा चाहिँ अब काम गर्ने, अब छुइजिकुल अनि डट डट अनि सियम छुनबिरुल छाराप्सिदा। सियम भनेको परीक्षा, छुनबी तयारी, परीक्षाको तयारी छाराप्सिदा राम्रोसँग गरौँ रे। ल के गर्ने गर्नलाई हो त भन्नु त? रोजगार गर्ने। अब एउटाले भन्यो हार रौर, भिएसटी प्लस रौर भनेको गर्न भन्यो यसले। ल यसको अर्थ न भन्ने हुन्छ होइन। तर के हुन्छ त यो रौरको पछाडि के हुन्छ त? पछाडि केमा टुङ्गेको हुनुपर्छ त? हामीलाई थाहा छ मुभिङ भर्ब हुनुपर्ने हुन्छ। मुभिङ भर्बमा टुङ्गेको हुनु पर्यो। जस्तो के त फाबुल मगुर खाप्सिदा भात खान जाउँ, खादा आयो नि त होइन। इरार वैसाए थाने हो, काम गर्न कम्पनी आउने जाने गर्छु होइन त। यसरी खादा उदा थानिदाहरू आएको हुनु पर्यो पछाडि। यहाँ हादा आएको छ, यो हादामा मिल्ने कुरो हुँदैन यो हार है त। अर्को रेगो उरेगो, रेगो उरेगोले ने विचारले भनेपछि कोरियन कम्पनीमा काम गर्ने विचारले परीक्षाको तयारी गरौँ राम्रोसँग, यो मिल्यो। अब यहाँ रेगो उरेगोले अर्थ त मिल्ने भयो, तर के हुन्छ त यो रेगो उरेगो भन्ने ग्रामरको पछाडि बसिदा उप्सिदा सेयो उसेयो यस्तोमा टुङ्ग्याउन पाउँदैनौँ, भनेपछि यो मिल्दैन। म्यान उमेन यसले के जनाउँछ त? यो भने भन्ने हो। भिएसटी प्लस म्यान उमेनले यो भने कोरियन कम्पनीमा रोजगार गर्यो भने परीक्षा तयारी गरौँ राम्रोसँग, यो मिल्ने भयो त? यो त मिल्ने भएन नि, यहाँ त कन्डिसन जनाउँछ, शर्त, यस्तो भयो भने यस्तो गर्छौँ यस्तो गरौँ होइन, यो पो अर्थ हुन्छ है। कोरियन कम्पनीमा रोजगार गर्यो भने पैसा कमाउँछु यस्तो यस्तो चाहिँ भन्न मिल्ने हुन्छ केही कुरा भयो भने। अब यसमा यो सेन्स लाग्दैन है त। अर्को रहेछ हागी उइएस गर्नको लागि, भिएसटी प्लस गिउएसले के अर्थ दिन्छ त? केही कुरा गर्नको लागि होइन, भिएसटी प्लस गिउएसले केही कुरा गर्नको लागि भनेपछि रोजगार गर्नको लागि परीक्षाको तयारी राम्रोसँग गरौँ। अब यो गिउएसको पछाडि चाहिँ हामीले बसिदा उप्सिदा से उसे लाग्न मिल्छ, त्यही भएर ग्रामेटिकली छङ्दा पनि साबन है त। ल अब हामी 7मा जाउँ। 7मा के छ हेर्नु त? इबन छुमारे यो पटकको विकेन्डमा चाहिँ छेगा मैले खाजाङ सबैभन्दा, छोवाहानुन मन पराउने, फेउगा फेउ भनेको कलाकार, कलाकार चाहिँ नावनुन भनेको आउने, अनि सेरोउन नयाँ, सेरोउन अथवा से मात्रै पनि भन्न सक्छौँ नयाँ होइन त। यो चाहिँ सेरोप्ताबाट सेरोउन भएको, सेरोप्ता भन्यो भने नयाँ हुनु, नयाँ हुनु। यसमा के हुन्छ त, दा हटाएर तपाईँको नयाँ हुनुलाई नयाँमा लग्दाखेरि उन जोड्नु पर्ने हुन्छ। उन जोड्दाखेरि ब आएको इरेगुलर हो, ब आएको इरेगुलर ब हट्छ अनि यो वाला टीवाला उन लाग्छ, सेरो उन। भनेपछि नयाँ यङह्वाग्वा मुभी चाहिँ साङयङ थोइगेसुनी, साङयङ थोइदा भनेको प्रदर्शन हुनु, केही कुरा स्क्रिनिङलाई के भन्छौँ, साङयङ भन्छौँ, स्क्रिनिङ। मुभी के हुन्छ त, प्रदर्शन हुन्छ नि, स्क्रिनिङ हुन्छ नि त होइन। अनि थोइदा भनेको हुने भइहाल्यो। साङयङ हादा भन्यो भने प्रदर्शन गर्नुभयो, स्क्रिनिङ गर्नु। त्यही कुरा साङयङ थोइदा भने थोइदा चाहिँ स्क्रिनिङ हुनु। अनि गेसुनीले के जनायो त, थाउम्जु आएको छ, के अरे इभन छुमाल, यो पटकको विकेन्डमा अब पछाडि हुने कुरा भएको भएर फ्युचरमा आयो गेसुनीमा गेत लगाएर। उनी नि उनी भनेको नि अथवा उनी भनेकै तपाईँको के हो त, निका अथवा उनीका भनेको नै नि उनी हो क्या, एउटै हो, यो एउटै फर्म हो है, नि उनी र नि निका उनीका सर्ट फर्ममा हो। भनेपछि प्रदर्शन हुने भएकोले यो विकेन्डमा चाहिँ मैले सबभन्दा मन पराउने कलाकार आउने नयाँ मुभी प्रदर्शन हुने भएकोले उरी हामी खाच्छी सँगै अनि डट डट खाल्कायो जाउँ कि भनेर छ। अब कायोले के जनाउँछ त, कोही मान्छेको राय बुझ्नलाई तपाईँले प्रस्तावसहित केही बुझ्नु पर्यो भने त्यो कायो भन्ने रिउल्कायो उल्कायो लगाउँछौँ। जाउँ कि खाउँ कि जाने कि खाने कि होइन त, खाल्कायो मगुल्कायो हल्कायो गरौँ कि, यसरी लाग्ने कुरा हुन्छ। अब यसको बिचमा के हुन्छ त, फोर हेर्न, मुभी हेर्न जाउँ कि भनेर छ। ल यसले के जनाउँछ त, भिएसटी प्लस र उ र अघि नै आयो न भन्छ हेर्न, हेर्न जाउँ कि, हेर्न जाउँ कि। अर्को रहेछ फोर अगो हेर्ने विचारले, ने विचारले, हेर्ने विचारले जाउँ कि, यो रहेछ। अर्को फोम्यन हेऱ्यो भने, हेऱ्यो भने जाउँ कि। फोर्यमेन हेर्ने हो भने, हेर्ने हो भने, हो भने जाउँ कि, यसरी रहेछ। ल भनेपछि यहाँ के आउँछ त तपाईँको रिल्कायो उल्कायो पछाडि आइसकेपछि यहाँ रेगो उरेगो आउँदैन, अघि नै भन्यो हामीले रेगो उरेगो पछाडि बसिदा उप्सिदा सेयो उसेयो रिल्कायो उल्कायो आउँदैन। अब यहाँ र आए पछाडि पछाडि के आउँछ भनेछौँ त हामीले अघि मुभिङ भव आउनुपर्छ, खादा ओदा भनेपछि यो मिल्ने भयो, मुभी हेर्न जाउँ कि। अब म्यान उमेनले त हेऱ्यो भने जाउँ कि, यो मिल्यो त कन्डिसन जनाएर यो त मिल्ने कुरो भएन। हेर्ने हो भने जाउँ कि, यो पनि तपाईँको प्रस्तावसहितको यस्तो आउने हुँदैन। रेमेन उरेमेन पछाडि भनेको जानुहोस्, खानुहोस्, गर्नुपर्छ, खानुपर्छ होइन। केही कुरा गर्ने हो भने यस्तो गर्नुहोस्, यस्तो गर्नुपर्छ, यस्तो गर्न आवश्यक छ होइन त, यो आवश्यक हुन्छ, यो गर्ने कुरा राम्रो हुन्छ भनेर सजेसनको कुराहरू आउँछ रेमेन उरेमेन पछाडि। भने पछाडि छङ्दापन इभन के अरे इल्बनिम्निदा है त। ल छ, अब हामी 8मा जाउँ। ल 8 9 10। ल के रहेछ हानगुग सुअबुन, कोरियन भाषाको चाहिँ कक्षा चाहिँ डट डट अनि हाक्सेङ तेमुने विद्यार्थीको कारणले। अब यहाँ इगी तेमुने अघि आएको थियो, इगी तेमुने होइन, इगी तेमुने भएकोले गर्दा त्यो आफै स्वयं भएकोले भन्ने हुन्छ। अब फेरि नाउन प्लस तेमुने मात्रै आयो, अघि आएको थियो चाहिँ नाउन प्लस इगी तेमुने है, तपाईँले याद गर्नुभएको होइन, इगी तेमुने जस्तो त्यहाँ आएको थियो नि सोनामसी चाहिँ छालसेङ नाम्जा इगी तेमुने भनेर। अब यो चाहिँ भएकोले भन्छ, त्यो आफै जो सब्जेक्ट हो त्यो चाहिँ भएकोले भन्ने भयो, यो चाहिँ को कारणले भन्ने हुन्छ क्या, नाउन प्लस तेमुने मतलब चाहिँ त्यो त्यसको कारणले भनेपछि विद्यार्थीको कारणले भन्ने भयो। यहाँ चाहिँ विद्यार्थीको कारणले खारुछिकी भनेको सिकाउन अथवा पढाउन चाहिँ सुपको छेमी सुम्निदा सजिलो र रमाइलो छ। गोले यहाँ रको काम गर्यो, सुप्ता र छेमितालाई जोड्ने काम गर्यो, सजिलो र रमाइलो छ अरे। अब के को कारणले हो त?
तोकतोक खान भनेको चलाक होइन त, चलाक अथवा हामीले के भन्छौँ ट्यालेन्ट पनि भन्छौँ होइन। जस दिमाग चाहिँ मरिका तोकतोक खाँदा भन्छौँ नि, टाउको चाहिँ ट्यालेन्ट भएको, मतलब दिमाग ट्यालेन्ट भएको, ट्यालेन्ट मान्छे होइन त। कोरियन भाषाको कक्षा चाहिँ ट्यालेन्ट विद्यार्थी भएको कारणले अरे एक नम्बरले। अर्कोले भन्यो तोकतोक हागे दुई नम्बर। यो गे भिएसटी प्लस गे के आउँछ, डिबिएसटी प्लस गे, एडजेक्टिभको भिएसटीमा गे आउँदा त तपाईँले सँग गरी भन्ने हुन्छ के, भनेको चलाकपूर्ण गरी, चलाकसँग होइन त, ट्यालेन्टसँग भन्ने हुन्छ, ट्यालेन्टसँग विद्यार्थीको कारण यसरी हुँदैन। यो भिएसटी डिबिएसटीमा गे जोडेर बनाएको ली फर्मको हाम्रो जुन एडभर्ब हुन्छ त्यसको पछाडि जहिले भर्बले तपाईँको फलो गर्छ। अब तोक तोक हागे अनि हाक्सेङ त यो नाउन हो। अब यो चाहिँ कुनमा लाग्छ त, यो न्युन अथवा उन भएको एडभर्बको पछाडि चाहिँ जहिले नाउन आउँछ यसरी है त। भनेपछि यो तोक तोक हागे मिल्ने कुरो भएन। अनि छिन्जरान यो दयालु भयो, काइन्ड। अब दयालु भएर चाहिँ तपाईँलाई पढाउन सजिलो हुने कुरो हुँदैन। अब यो दयालु गरी भन्ने भयो, दयालुसँग, यो पनि मिल्ने कुरो भएन। आइसक्यो तपाईँहरूलाई अब अर्थ भनिदिइसकेपछि आइसक्यो। छङ्दाबुन इल्बनिम्निदा। कोरियन भाषाको कक्षा चाहिँ ट्यालेन्ट विद्यार्थी भएको कारणले पढाउन सजिलो र रमाइलो छ, यस्तो अर्थ हुन्छ है त। ल नौमा जाउँ अब। रियान्सीले चाहिँ इरुल काम संसिरागे, संसिरादा भनेको इमान्दार हुनु, केही कुरा अनेस्ट हुनु, अनेस्टली। अब यहाँ संसिरागे भनेपछि अनेस्टली भन्ने भयो, यही तपाईँको संसिरादा इमान्दार हुनु, अनेस्ट हुनु, त्यसमा गे लगाउँदा अनेस्टली भयो होइन त, इमान्दारपूर्वक भन्ने भयो। अनि डट डट फान्जाङ निमी, फान्जाङ भनेको क्याप्टेन हो, कुनै तपाईँको एउटा कुनै ग्रुपको अथवा विभागको क्याप्टेनलाई फान्जाङ भन्छौँ। उहाँ गएपछि तपाईँहरूलाई कोरियामा हुन्छ धेरै फान्जाङ, त्यसमा निम जोडिदिएको पोस्टको पछाडि निम आउँछ। अनि वागा नासयो भनेको रिसाउनु भयो, वागा नादा भनेको रिसाउनु, अनि वागा नेदा भन्यो भने चाहिँ रिस देखाउनु हुन्छ तपाईँले, रिस देखाउनु अथवा रिस पोख्नु। जस्तो कोहीलाई रिस पोख्नु भयो भने चाहिँ वागा नेदा, ए वागा हुँदैन है फेरि, सरी, यहाँ वागा हुँदैन फेरि, नेदा आउने बित्तिकै तपाईँको वारुल हुन्छ फेरि, वारुल नेदा, रिस चाहिँ देखाउनु पोख्नु। वागा चाहिँ फेरि नादा हुन्छ, फेरि नादा यसरी रिसाउनु वागा नादा, वारुल नेदा रिस पोखाउनु, कोहीलाई रिस देखाउनु चाहिँ वारुल नेदा है त। भनेपछि रियानजीले चाहिँ काम अनेस्टली डट डट, अनि क्याप्टेनजी चाहिँ रिसाउनु भयो अरे। अब हाजी आन्खो नगरेर, अब तर यहाँ गोले के जनाउँछ त, एउटा काम गरेर अनि अर्को काम गर्ने, दुईवटा काम क्रमशः जनाउँदाखेरि एर हुन्छ। अब यहाँ कारण जनाउँदैन, यो गोले कारण जनाउने काम हुन्छ त हुँदैन। यहाँ त तपाईँको काम नगरेर क्याप्टेन रिसायो भनेर हामीले यो कारण जनाउने सेन्टेन्स हो नि त हो। यसमा अब यो गोले त के, यहाँ गो राख्यो भने अर्थ के अर्थ हुन्छ भन्दा रियानजीले चाहिँ काम मेहनत साथ के अरे इमान्दारपूर्वक नगरेर गरेन होइन त, र क्याप्टेन चाहिँ रिसाउनु भयो, छुट्टा छुट्टै भयो क्या त्यो, एउटा छुट्टै उसले काम छुट्टै गरेन, क्याप्टेन अब अर्कै केही कारणले अर्कै कारणले रिसायो भन्ने अर्थ हुन्छ यहाँ गो जोडिदिउँ भने। त्यही भएर यस्तो सेन्टेन्समा यो मिलेन यो अहिले है। अनि त्यही कुरा अब जी माल्दाले नि नेगेटिभ हो, जी आन्खो जी माल्को भनेको एउटै कुरा हो, नेगेटिभ, यो पनि गो आउने कुरो भएन। जी मोथागो भनेको गर्न नसकेर, मोथादा चाहिँ नसक्नुभयो, गर्न नसकेर, अब यहाँ पनि गो आएको छ, यो पनि भएन। अब हाजी आना छ नगरेर, इमान्दारपूर्वक नगरेर, आशा असले के जनाउँछ त, कारण जनाउँछ नि त यो हो, नगरेर चाहिँ ऊ रिसाएको भनेपछि छङ्दाबुन साबुन त। अब माझीमा कुरो लास्टमा 10 नम्बर सिप्पन। छनुन म चाहिँ इल्बोनेस, इल्बोन भनेको जापान हो नि त, जापानमा चाहिँ छिङ्गुदुलका साथीहरूसँग खिसुक्साएस, खिसुक्सा भनेको होस्टेल, होस्टेलमा चाहिँ साल्गो इन्नुन्दे बसिरहेको छु है। अब यहाँ नुन्देले तपाईँको केही कुराको ब्याकग्राउन्ड जनाउँछ, भूमिका, केही कुरा भन्नु पर्यो अनि अगाडि चाहिँ केही कुरा ब्याकग्राउन्ड मिलाउनु पर्यो भने पनि नुन्दे जनाउँछ, नत्र अरू केसमा नुन्देको काम एउटा तापनि होइन त, तापनि पनि हुन्छ, अर्को एकोले होइन त, एकोले।
भनेको। अनि अर्को भनेको र, र भन्ने यो र आउँदा चाहिँ तपाईँले ब्याकग्राउन्डको काम हुन्छ क्या, यसले तपाईँलाई यस्तो गरिरहेको थिएँ र यस्तो भयो र यसरी ब्याकग्राउन्ड भूमिका मिलाउने काम गर्छ। अर्को तापनि भनेको कुनै दुईवटा फरक कुराहरूलाई जोड्दा तापनिको अर्थ दिन्छ। अर्को एकोले भनेको कारण जनाउँछ हैन। अब यहाँको केसमा चाहिँ तपाईँको म चाहिँ जापानमा साथीहरूसँग होस्टेलमा बसिरहेको छु र भन्ने यहाँ ब्याकग्राउन्ड जनायो क्या। यहाँ ब्याकग्राउन्ड यति भयो, अब पछाडि अर्को कुराहरू के के छ त्यो आउँछ है त। अनि छिनान्जुए गत हप्ता चाहिँ नामफ्यनी, नामफ्यन भनेको श्रीमान होइन त, श्रीमान चाहिँ नेपारेस नेपालबाट इल्बोनुरो जापानतिर वासुनी आएकोले, अब यहाँ पास्टमा गयो कि छिनान्जु गत हप्ता भएको भएर, नि भनेको अघि नै आइसक्यो, निका उनिकाकै सर्ट फर्ममै नि उनी हो भनेपछि आएकोले छिगुम्बुथ अबदेखि चाहिँ, अबदेखि अगाडि चाहिँ छिगुम्बुथको ठाउँमा हामीले आफुरो पनि भन्न सक्छौँ है, अबदेखि अगाडितिर भनेर। छिगुम्बुथ नामफ्यन ग्वा श्रीमानसँग हाम्के सँगै, हाम्के भनेको सँगै, हाम्के खाची भनेको एउटा सँगै। अनि थोक्यो एस टोकियोबाट, टोकियोमा चाहिँ के गरेँ, अबदेखि चाहिँ टोकियोमा के गर्ने भयो, एकले भन्यो सालगे हेस्सयो। अब यो गे आधा भन्ने ग्रामर भनेको केही कुरा गराउनु हो, तपाईँले केही कुरा गराउनु अथवा कोहीले कोहीलाई केही गराउँछ भने गे आधाको लाउँछौँ। बस्ने गराएँ, बस्ने गराएँ, अब यस्तो भयो त। साल्दा भनेको बस्नु, बसोबास गर्नु, बाँच्नु होइन। टोकियोमा चाहिँ बस्ने गराएँ, अब यो मिल्यो मिलेन। अर्को छ तपाईँको सारासयो, यो त सिम्पल के हो त हाम्रो पास्ट टेन्सको सिम्पल पास्टको फर्म, बसे, अबदेखि टोकियोमा बसेँ अरे। अनि तिनले भन्यो सालगे थोयसयो, गे थोइदा भन्ने ग्रामर, ने हुनु, ने भएँ भन्ने ग्रामर हो, बस्ने भएँ, अबदेखि चाहिँ टोकियोमा बस्ने भएँ भनेपछि पहिला साथीहरूसँग बसिरहेको थियो, अब श्रीमानसँग बस्ने भएँ। यसरी तपाईँको चेन्ज भयो, केही कुरा चेन्ज भयो होइन, अबदेखि चाहिँ यस्तो हुने भएँ भनेपछि यो कुरा चाहिँ आउने भयो छङ्दा भन्नु साम्म निम्निदा। अब अर्को सालजी मोथे हो, जी मोथादा भनेको त बस्न नसक्नु, बस्न सक्दिनँ भन्ने हो। जी मोथादाले त नसक्नु जनाउँछ, बस्न सक्दिनँ भन्ने अर्थ भयो। नामफेनसँग बस्न सक्दिनँ भन्ने कुरो त यहाँ मिल्ने कुरो भएन भनेपछि छङ्दाबुन आइसक्यो, साम्म निम्निदा केही कुरा यस्तो गर्ने भएँ भन्ने कुरा चाहिँ हुने भयो होइन त। ल यसरी हाम्रो आजको यो 10वटा फिनखानको क्वेसन थियो, त्यसलाई हामीले सल्मङ हेबासुम्निदा व्याख्या गरी हेऱ्यौँ। कतिसम्म बुझ्नुभयो यो भिडियो हेरेर तपाईँले केही कुरा सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्न नबिर्सनु होला। अनि यस्तो यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस् ताकि हामीले अपलोड गर्ने भिडियो सबभन्दा पहिला यहाँसम्म चाहिँ पुगोस्। यति भन्दै आजको क्लास यहीँ टुङ्ग्याउने हामीले निदो गऱ्यौँ। यति दिनजेल हेरिदिनु भएकोमा धन्यवाद। खामसाहम्निदा।